गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णमा सेवारो सेउपाखा सबैलाई स्वागत गर्न चाहन्छु। प्रजिता यहाँलाई साथ दिनको लागि आइसकेको छु। ओएसनेपाल.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको फेसबुक लाइभ पेजमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज डेली राशिफल भन्दा पनि मैले यो हप्ताको राशिफल, आज आइतबार रहेको छ, आइतबारदेखि शनिबारसम्मको हजुरको राशिफलले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, विकली राशिफल चाहिँ प्रस्तुत गर्दैछु। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गर्न सकिन्छ। मैले यहाँलाई अनुरोध गर्दै आएको छु, कर्मद्वारा नै आफ्नो भाग्यलाई परिवर्तन गर्न सक्नुहुन्छ। स्वर्णिम प्रभातको बसाइमा हुनुहुन्छ। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गर्नुहोस्, मैले यहाँलाई बारम्बार अनुरोध गर्दै आएको छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आउने गर्छु। हजुरलाई राशिफलको संकेत र सम्भावना अन्तर्गत आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु हुँदै आएको राशिफल। तर आज हामी साप्ताहिक राशिफल प्रसारण गर्नेछौँ। तपाईको यो साता चाहिँ के कस्तो रहेको छ, तपाईको यो साताको राशिफल के कस्तो रहेको छ, राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त हामी हजुरकै ग्रह गोचरलाई हेरेर चाहिँ ज्योतिष दुर्गा प्रसाद भण्डारीले राशिफल तयार पार्दै आउनुभएको छ, त्यो चाहिँ प्रस्तुत गर्दै आएका छौँ। र आजको दिनभन्दा पनि यो साता हजुरको के कस्तो रहेको छ, यो साप्ताहिक राशिफल भदौ 17 गते रहेको छ। आज भदौ 17 गते आइतबारदेखि भदौ 23 गते शनिबारसम्मको हजुरको राशिफल कस्तो रहेको छ त आज हामी साप्ताहिक राशि चाहिँ प्रस्तुत गर्दैछौँ। र यो 7 दिनको राशिफल रहेको छ र भोलिदेखि फेरि हामी डेली राशिफल पनि प्रसारण गर्नेछौँ। तर यो सप्ताह हजुरको लागि के कस्तो रहेको छ? पहिलो राशि मेष राशि। मेष राशिको यो साता कस्तो रहेको छ त? हजुरको यो साता पढाइ लेखाइमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा आउने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन् मेष राशि। त्यस्तै गरेर तपाईको इमान्दारिताको सबैले कदर गर्नेछन् भने सामाजिक कामहरू समयमा सम्पन्न हुने हुनाले मान सम्मानमा पनि वृद्धि भएर जानेछ मेष राशि। यो साता राम्रो छ। आफन्त तथा कुटुम्बसँगको चिसिएको सम्बन्धमा सुधार भएर जाने समय रहेको छ। व्यापार व्यवसायमा विशेष गरेर होटल तथा रेस्टुराँमा गरिएको लगानीबाट मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। पारिवारिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ रम्न सक्नुहुनेछ। मंगलबार दिउँसोबाट समय मध्यम रहेकोले सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ भने व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ। आत्मीय मित्र तथा आमासँग छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन पनि खिन्न हुनेछ। तथापि कृषि, सहकारी तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोत बढाउन सकिनेछ भने आज चाहिँ यो साता चाहिँ अरू व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। समग्रमा दिन राम्रै रहेको छ मेष राशि हुनेलाई यो सप्ताह, यो साता चाहिँ आजदेखि शनिबारसम्मको राशिफलको बीचमा यहाँको जीवनमा आउने उतार चढावहरू। दोस्रो राशि वृष राशि कस्तो रहेको छ त वृष राशि हुने मित्रहरूलाई? लामो समयदेखि भेट नभएका मित्र, आफन्त तथा आफन्तसँग मिलन हुने हुनाले मन प्रसन्न रहनेछ। राजनीतिमा सबैको गतिलो समर्थन सहयोग प्राप्त हुनेछ। पद प्राप्तिको पनि यो यस्तो मलाई खोकी लागिरहेको हुन्छ होइन, अनि गर्मी छ, दही पनि खान्छु, चिसो कोकोकोला पनि खान्छु होइन, अनि फ्रिजको पानी पनि खान्छु, अनि कताबाट निको हुन्छ? त्यही भएर मैले जुनसुकै दबाई गरे पनि निको हुनेवाला छैन है। वृष राशितर्फ थियौँ हामी होइन। राजनीतिमा सबैको सहयोग तथा समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ वृष राशि हुने मित्रहरू। सरी। त्यस्तै गरेर पढाइ लेखाइमा मन जानेछ भने नतिजा तपाईँ आफ्नै पक्षमा पार्न सक्नुहुनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ यो साता। जीवनसाथीको सहयोग पाइने योग रहेको छ। राम्रा पहिरनले अरूको मन आफूतिर लोभ्याउन सक्नुहुनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत आफूलाई अब्बल साबित गर्न पनि सक्नुहुनेछ। आँट तथा पराक्रम बढेर जाने हुनाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हजुरको यो साता चाहिँ खेलकुद तथा खेलसँग सम्बन्धित कामबाट भने जस्तो कमाई हुनेछ। दाजुभाइ तथा आफन्तबाट सहयोग पाइने तथा आत्मीयता बढेर जानेछ। उत्पादित उद्योगमा लगानी गर्ने गरी पछिको लागि जग बसाउन सक्नुहुनेछ। लेखन कलाको माध्यमबाट नाम तथा दाम चाहिँ दुवै कमाउन सक्नुहुनेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन् भने अरूलाई आफ्नो प्रभावमा लिएर काम पनि लिन सक्नुहुनेछ। दोस्रो राशि वृष राशि, हजुरको यो सप्ताह यो साता चाहिँ यस्तै रहेको छ।
तेस्रो रहेको छ मिथुन राशि। मिथुन राशि हुने मित्रहरू, लामो दूरीको विदेश यात्रा हुनेछ भने विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। स्वदेशमा उत्पादित सामानको व्यापारमा केही मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यवसाय फस्टाएर जानेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ, ख्याल गर्नुहोला। कुनै पनि निर्णय गर्दा वा महत्त्वपूर्ण विषयमा दिइने प्रस्तुतिमा ध्यान दिनुहोला। पर्याप्त तयारी बिना नै दिइने प्रस्तुतिले कुनै अर्थ नराख्न सक्छ। सभा समारोहमा सहभागी भई मिठो मसिनो भोजन लिने अवसर आए पनि स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनु पर्नेछ भने लगानी डुब्न सक्छ, ध्यान दिनुहोस्। माया प्रेममा सामान्य मनमुटाव हुनेछ भने घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा भनाभन हुने योग रहेको छ। मिथुन राशिको यो सप्ताह त्यति राम्रो देखा परेन, यो साता चाहिँ अलिकति ख्याल पुर्याउनु होला है त। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मित्रहरू, हजुरको यो साता कस्तो रहेको छ त? हजुरको लागि यो साता हप्ताको सुरु र अन्त्यको समय राम्रो रहेकोले राम्रो समयदेखि रोकिएर बसेका कामहरू बन्नेछन् भने आय स्रोतको नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। नयाँ काम गरी मनज्ञ लाभ लिन सकिनेछ भने समय र श्रमको उचित मूल्याङ्कन हुँदा मन प्रसन्न रहनेछ आज। त्यस्तै गरेर आज भन्न आइहालेछ अब डेली राशिफल चलाउने यो साता है। अनि हजुरको चाहिँ पढाइ लेखाइका क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउँदै सबैको मन आफूतिर आकर्षित गर्न पनि सक्नुहुनेछ। यो सप्ताह माया प्रेममा एकअर्कालाई भेटी सौहार्दपूर्ण वातावरणमा समय व्यतीत गर्न सक्नुहुनेछ। इच्छित कामनाहरू पूरा हुने तथा आफ्नै मानिसबाट उपहार तथा भौतिक सामानहरू प्राप्त हुनेछन्। मंगलबार र बुधबारको समय मध्यम रहेकोले अनावश्यक खर्च बढ्नुको साथै आर्थिक व्यवस्थापन गर्न गाह्रो पर्नेछ। खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या बढाउनेछ भने औषधि उपचार खर्च बढेर जानेछ। खानपानमा ध्यान नदिँदा पनि स्वास्थ्यमा समस्या देखिन सक्छ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा विवाद सृजना हुनेछ। औजार तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। हजुरको लागि यो साता यस्तै रहेको छ कर्कट राशि हुने मित्रहरू। पाँचौं राशि रहेको छ सिंह राशि। यदि हजुरको राशि सिंह रहेको छ भने राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो सम्भावना रहेको छ। स्रोत साधन जुट्नाले व्यापार व्यवसायमा सोचेभन्दा बढी नै आम्दानी हुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै जीवनसाथीको सहयोगले राम्रा काम गर्न सक्नुहुनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बुबा आमा तथा अग्रजहरूबाट सहयोग पाइने हुँदा मन प्रफुल्लित रहनेछ। मेहनत तथा लगनशील भएर काम गर्नाले समाजमा राम्रो मूल्याङ्कन हुनेछ। बिहिबार दिउँसोबाट खर्च भावमा गोचर गर्ने चन्द्रमाले खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या निम्ताउन सक्छ। त्यस्तै गरेर आफन्त तथा अग्रजसँग सामान्य कुरामा राय बाजिनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। विदेशमा बसेर श्रम गर्ने तथा अध्ययन गर्नेहरूका लागि दिन फलदायी हुनेछ। Thank you so much all of you for your like, share, comments. हजुरहरूको सेयरको लागि, कमेन्ट्सको लागि, लाइकको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। osnepal.com हेर्दै हुनुहुन्छ, 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। आज हामी तपाईँको यो साताको राशिफल के कस्तो रहेको छ यसको बारेमा हजुरलाई जानकारी गराउँदैछौँ र लाग्दैछौँ अब कन्या राशितर्फ। हजुरको राशि कन्या रहेको छ भने हप्ताको सुरु र अन्त्यको समय राम्रो रहेकोले समाजमा लोकप्रिय काम गरी दाम तथा नाम दुवै कमाउन सकिनेछ भने राज्यको तर्फबाट सम्मानित हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा अरूको मन जित्दै तथा अरूलाई प्रतिस्पर्धामा हराउँदै पद पाउने प्रशस्त सम्भावना रहेको छ। धर्म कर्ममा मन जानेछ भने धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो उपलब्धि हासिल हुने हुँदा आफन्त तथा गुरुवर्गहरू प्रसन्न हुनेछन्। माया प्रेममा एकअर्कालाई सहयोग गर्दै अगाडि बढे गन्तव्य पहिलाउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मन प्रसन्न रहनेछ। प्राकृतिक स्रोत तथा तरल पदार्थको व्यापार फस्टाएर जानेछ भने आफन्त तथा अग्रजहरूको धन तथा सम्पत्तिको प्रयोग मार्फत आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। मंगलबार र बुधबारको समय मध्यम रहेकोले विशिष्ट व्यक्तिहरूसँग विवाद बढ्नेछ भने आर्थिक व्यवस्थापनका लागि चालिएका प्रयासहरू निरर्थक हुनेछन्। आफन्तजन तथा परिवारका सदस्यहरू तपाईँको व्यवहारले टाढिन पनि सक्छन्। कन्या राशि हुने मित्रहरू, हजुरको दिन आजको लागि यस्तै देखा परेको छ। हामी लाग्दैछौँ अर्को राशितर्फ रहेको छ तुला राशि। तुला राशि हुने मित्रहरू, आजको दिन आइतबार र सोमबारको समय मध्यम रहेकोले काम गर्ने विभिन्न अवसर आए पनि समयको ख्याल नगर्दा अरूभन्दा पछि परिनेछ। एकदमै धेरै धुम्म छ है, बाहिर पानी परेर धुम्मेको मौसम छ, लाइट पनि पुगिरहेको छैन भित्र है, अँध्यारो देखिरहेछ।
एनिवे, तुला राशिमा छौँ हामी। यो साता तुला राशिको कस्तो रहेको छ? आइतबार र सोमबारको समय मध्यम रहेकोले काम गर्ने विभिन्न अवसर आए पनि समयको ख्याल नगर्दा अरूभन्दा पछि परिनेछ तुला राशि। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने पुराना ऋण रोगले सताउनेछ। माया प्रेममा धोका हुने तथा घर परिवार तथा दिदीबहिनीसँग मनमुटाव सृजना हुन सक्छ यो साता। भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा वा प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। मंगलबारबाट समय राम्रो रहेकोले लगनशील तथा मेहनती भई काम गर्नाले दैनिक परिवर्तन हुनेछ। सम्मानजनक जिम्मेवारी वहन गर्ने जिम्मेवारी प्राप्त हुनेछ भने विशिष्ट व्यक्तिहरूको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा मन जानेछ भने उत्कृष्ट नतिजा ल्याउँदै अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। धर्म संस्कृति तथा रीतिरिवाज जगेर्ना गर्ने काममा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। समयले साथ दिने हुँदा व्यापार व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था मजबुत हुने चाहिँ योग रहेको छ तुला राशि हुने मित्रहरू। पालो वृश्चिक राशिको। समय मध्यम रहेकोले विभिन्न अवसर आए पनि समयमा सजग नबन्दा पछि परिनेछ वृश्चिक राशि। छोटो दूरीको कष्टकर यात्रा नहोला भन्न सकिन्न। भौतिक तथा विलासी वस्तुको प्रयोग गर्दा ख्याल गर्नुहोला। अलिकति हजुरको लागि बढी उत्साहित हुँदा नकारात्मक परिणाम आउन सक्छ। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीको सहयोग नपाइने योग रहेको छ। साथीभाइ तथा आफन्तजनसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा समस्या देखिनेछ। आजको दिन काम गर्दा ध्यान दिनुहोला। काम बिग्रने तथा त्यसको फाइदा अरूले नै लिन सक्छन्। हजुरले यो साता याद गर्नुहोला। दौडधुपमा समय व्यतीत भए पनि उपलब्धि भने न्यून हुनेछ। सरकारी कामकाजमा ढिला सुस्तीको चपेटामा परिने तथा सरकारी सेवामा बसेकाहरूले समयमा काम नगर्दिनाले महत्त्वपूर्ण उपलब्धिहरू गुम्न सक्छन्। हजुरको यो साता समय र कामको तालमेल नमिल्दा काममा आर्थिक रूपमा कमजोर भएको अनुभूति हुनेछ भने व्यापार व्यवसायमा पनि हजुरको मन्दी आउन सक्छ। त्यति राम्रो दिन चाहिँ साता देखा परेन हजुरको लागि पनि। पालो धनुराशिको। धनुराशि हजुरको यो साता कस्तो रहेको छ त? लगनशील तथा इमान्दारीपूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ भने आर्थिक रूपमा सबल हुने समय रहेको छ। विशिष्ट व्यक्तिहरूको राम्रो तथा परिणाममुखी काम गर्न सकिनेछ। तपाईँको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिनेछ भने विवादित विषयको निर्णय तपाईँको पक्षमा आउनेछ। अध्ययन तथा अध्यापनमा थोरै समय दिँदा पनि राम्रो नतिजा हात लाग्ने हुनाले आफन्त तथा गुरुवर्गहरूबाट थप हौसला प्राप्त हुनेछ। व्यापार व्यवसायमा सदाभन्दा आम्दानी बढी नै हुनेछ भने माया प्रेमको गाँठो कसिलो भएर जानेछ। बिहिबार दिउँसोबाट समय मध्यम रहेकोले समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा या प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ। ध्यान दिनुहोला। तपाईँको यो साता यस्तै रहेको छ। मकर राशिको पालो। मकर राशि हुने मित्रहरू, हजुरको यो साता के कस्तो रहेको छ त? हजुरको यो साता हप्ताको सुरु र अन्त्यको समय राम्रो रहेकोले शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। त्यस्तै गरेर पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। प्रेम प्रसङ्गका कोपिलाहरू फक्रिएर जानेछन्। परिवार, आफन्त तथा साथीभाइको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंशवृद्धिको योग रहेको छ। सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। मंगलबार र बुधबारको समय मध्यम रहेकोले तपाईँको खुट्टा तान्ने मानिसहरू हावी हुने तथा शत्रुहरू सलबलाउनेछन्। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइलाग्नेछ भने खानपान तथा बाहिरी वातावरणको पनि ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। हजुरको लागि यस्तै रहेको छ यो साता। अब पालो कुम्भ राशिको। आज अलिकति धुम्म देखिरहेछ, भित्र अँध्यारो भइरहेछ है, केही असर गरियो भने हजुरप्रति म क्षमा चाहन्छु र म राख्दैछु कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरू, हजुरको लागि के कस्तो रहेको छ त? हप्ताको सुरु अर्थात् आइतबार र सोमबारको समय मध्यम रहेकोले समयमा कामहरू सम्पन्न नहुँदा मान तथा सम्मानमा ठेस लाग्न सक्छ, ध्यान दिनुहोला। राजनीति तथा समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। आमा तथा आमा आफन्तसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। मंगलबारबाट समय राम्रो रहेकोले बौद्धिक कार्यमा सहभागी भई बौद्धिक तथा प्राज्ञिक व्यक्तित्व सामु गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा दिनभरि रमाइलो गफ गर्दै समय व्यतीत गर्न सक्नुहुनेछ। साथीभाइ तथा परिवारका सदस्यहरूबाट आर्थिक तथा भावनात्मक सहयोग हुनेछ भने सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने तथा चिट्ठा पर्ने योग रहेको छ। व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिने हुनाले अन्य क्षेत्रमा पनि रुपियाँ पैसा लगानी गर्न आँट आउनेछ। विवाद तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। आजको लागि चाहिँ कुम्भ राशिको यो साता यस्तै रहेको छ। अन्तिम राशि मीन राशि। मीन राशि हुने मित्रहरू, हजुरको यो सप्ताह कसरी बित्नेछ त?
दाजुभाइ तथा छिमेकीबाट तपाईले सुरु गर्नुभएको काममा उच्च मूल्याङ्कन हुनेछ। मीन राशि व्यापार व्यवसायमा लगानी बढाउँदा भने जस्तो आम्दानी हुनेछ भने आर्थिक स्थिति मजबुत हुने हुँदा आवश्यकताहरू परिपूर्ति गर्न सकिनेछ। अदालत तथा न्यायिक निकायबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछ। माया प्रेममा रमाउन चाहने जोडीहरूका लागि समयले साथ दिनेछ। छोटो दूरीको उपलब्धिमूलक व्यावसायिक यात्रा हुनेछ भने मंगलबारबाट समय मध्यम रहेकोले आफन्तहरू टाढिनेछन्। शुभचिन्तकहरूको चाहिँ हजुरलाई शुभचिन्तकहरूको सहयोग तथा समर्थन पाइने छैन। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा पनि आलोचनाको शिकार हुनुपर्दा मन खिन्न हुनेछ। यात्रा गर्दा वा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। पढाइ लेखाइमा समय तथा ध्यान दिन सके सफलता हात लाग्नेछ। तापनि कृषि तथा सहकारी व्यवसायलाई भने समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सक्नुहुनेछ। हजुरको यो साता यस्तै रहेको छ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। मैले बारम्बार भन्दै आएको छु, कर्मद्वारा जीवन परिवर्तन गर्न सकिन्छ हैन। राशिफल त आफ्नै ठाउँमा छ। राशिफलमा तपाईँले 2% मात्र विश्वास गर्नुहोस्, कर्ममा हजुरले चाहिँ 98% विश्वास गर्नु मैले भनिरहेको हुन्छु। राशिफल यस्तै हो। Thank you so much all of you. हजुरहरूले सुनेर हेरेर साथ दिनुभयो। आजकल राशिफल छुट्टै आउँछ र मोटिभेसनल भिडियो छुट्टै आउँछ। भिन्दा भिन्दै भिडियोहरू प्रस्तुत गरिरहेछौँ हामीले, कट गरेर भिन्दा भिन्दै चाहिँ हामीले लाइभ गरिरहेछौँ, अपलोड गरिरहेछौँ। Thank you so much. हामीले पस्किएका भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्सहरू गरिदिनु होला। 24 घन्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। र हामीले हजुरहरूलाई भनिरहेछौँ ओएसनेपाल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने प्लिज डाउनलोड गरिदिनुहोस् अनि जति सक्नुहुन्छ कार्यक्रमलाई सेयर गरिदिनु होला। Thank you so much all of you. Thank you so much. हजुरहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। हजुरहरूको यो माया सदैव यसरी प्राप्त गरौँ। कहिलेकाहीँ हामीबाट पनि गल्ती हुन्छ होइन, हाम्रो गल्तीलाई पनि स्वीकार गरिदिनु होला, माया गरिदिनु होला। गल्ती सबैबाट हुन्छ होइन, तर ससानो गल्तीहरू मान्छे हो होइन, मान्छे हुँ म गल्ती नै हुन्छ होइन। साथी सुखमा हजार भेटिन्छन्, दुःख बाँड्ने एउटै हुन्छ होइन। जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ। मलाई पनि आफ्नै लाग्छ तपाईँहरू, र यो अपनत्व र आफ्नोपन सदैव कायम रहोस्। कहिलेकाहीँ गल्ती गरे हुन्छु, गाली गर्नुहुन्छ, मैले एक्सेप्ट गरिरहेको हुन्छु, मलाई केही दुःख मनाउँछ छैन। गाली गर्न मन लागेको ठाउँमा गर्नुहोस्, माया गर्नुहुन्छ र त गाली गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र त घृणा गर्नुहुन्छ होइन। Thank you so much. आजको लागि प्रजितालाई आज्ञा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, बाई बाई, जय नेपाल।